नमस्ते, हामी छौँ नेपाल स्नेहि काखमा। आज यहाँनिर माघे सङ्क्रान्तिको अवसरमा सम्पूर्ण आमा दिदीबहिनीहरूलाई, बालबालिकाहरूलाई माघे सङ्क्रान्तिको माघमा अति चिसो हुनाले तातो चिजहरू तरुलदेखि लिएर यहाँनिर घिउ चाकु, लड्डुदेखि लिएर खिचडी सबै चिजको मिश्रण छ, जसलाई सानवी नानुको जन्मदिनको अवसरमा उहाँको प्यारेन्ट्सद्वारा प्रदान गरिएको छ।
यो यस्तै बर्थडे अहिलेसम्म धानिरहेको थियो बर्थडे, यही अस्ति एनिभर्सरी माहौललाई चाहिँ चाहिँ सेवा गर्छ हजुरहरू जस्तै भगवान्ले सेवा गर्छ भएर चाहिँ चलिरहेको छ। अहिलेसम्म चाहिँ फिक्स छैन, अब हामीले कोसिस चाहिँ गरिरहेको छौँ यसलाई। अहिले छैन, तर आशावादी चाहिँ छौँ हामी। त्यहाँसम्म पुग्न नसकेर होला,
उहाँहरूलाई हामी विशेष आभार प्रदान गर्न चाहन्छौँ नेपाल स्नेहि काख र भव्यम टिभीबाट।
एकैचोटि हामी जतिको लागि चाहिँ धायौँ,
यहाँनिर हामी हेर्न सक्छौँ थुप्रै माघे सङ्क्रान्तिको अवसरमा प्रदान गर्ने चिजहरू छ र थप भुजाहरू अझै आउन बाँकी छ दिउँसोको लागि। हामी त्यो पनि प्रसारण देखाउने प्रयास गर्नेछौँ। उहाँहरूलाई विशेष धन्यवाद र सानवी नानुलाई जन्मदिनको लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु।
गइसकेको थियो। म बाहिरको भए पनि यहाँ चाहिँ क्यान्सल नहोस् भनेर पहिला नै हजुरले चाहिँ सेवा।
बस्ने त हामी नेपालमै बस्ने हो, काठमाडौँ बाहिर म काम परेर गएको थिएँ।
हजुर, ए हजुर हजुर, ए सरी सरी, म त हो ए होइन हो ल, सरी माफ गर्छु ल, म बाहिरबाट आएको भनेर भन्छु अनि त्यो भएको भएर सरी माफ गर्छु ल।
बस्ने त हामी यहीँ नै हो, नेपालकै हो। त्यही त अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो जस्तो लाग्यो मलाई। अनि म चाहिँ जिल्ला बाहिरको कुरा गरेँ।
ए हजुर हजुर, ल एकदमै thank you. जहाँ बसे पनि हाम्रो नेपाली दाजुभाइले हातेमालो नगर्स्या भए हामी यो गर्न सक्थेनौँ।
हो नि,
एकदम धेरै धन्यवाद र यो दिन जुराइदिएकोमा अनि सबैभन्दा ठुलो भइसकेको भएर हजुरलाई पहिला मैले welcome गरेँ। एकदमै welcome छ। हजुर, एकदमै welcome. Nepali स्नेही काखलाई यति प्रेम गरिदिसेको र नेपाली स्नेही काखलाई यसरी नै सेवा प्रदान गरिसकेकोमा सरलाई धेरै धेरै धन्यवाद। हामी आभारी छौँ हजुरको सेवाप्रति।
तपाईँहरूसँग यही एउटा न्युमा जोडिन पाइयो, हामी पनि खुसी छौँ।
हजुर, thank you so much.
धेरै खुसी लाग्यो हामीलाई पनि।
हजुर, म्यामलाई पनि एकदम धेरै thank you. अनि महालक्ष्मीलाई नै चढाएको माला लिएर आएको छु मैले नानुलाई चाहिँ।
ए
अनि हाम्रो नानुको नाम
सानवी।
सानवी।
सानवी नानुलाई चाहिँ धेरै धेरै आशिष लागोस्, भगवान्ले सधैँ आशिष दिएर उहाँले चाहेको जस्तो र आमा बाबाले चाहेको जस्तो छोराछोरी बनाउन सफल होस्। Happy birthday to you, happy birthday to you, happy birthday dear Sanvi Sanu, happy birthday to you, may God bless you, may God bless you, may God bless you, dear Sanvi Nanu, happy birthday to you. जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना डियर सानवी नानु, जन्मदिनको शुभकामना। भगवानले रक्षा गरून्, भगवानले रक्षा गरून्, भगवानले रक्षा गरून् प्यारी सानवी नानु, जन्मदिनको शुभकामना। Happy birthday. एकदमै ब्लेस लागोस् र यस्तो स्पेसल भगवान् जस्तो सानो नानुको जन्मदिन नेपाली स्नेही काखमा मनाइसकेको लागि हामी एकदम आभारी छौँ सर म्यामप्रति र स्पेसली सरलाई नै thank you भन्नुपर्छ। यति टाइम झिकेर आइसकेको थियो त्यो दिनमा पनि एकदम धेरै thank you हजुरहरूलाई।
हो नि,
यसरी हजुरहरूको साथ मिलेको छ र हामीले यो प्राणहरूलाई बचाउन सकेका छौँ, यो नयाँ सृष्टि गर्न सकेका छौँ। हजुरहरू बिना हामी एकदमै अधुरो गर्न सक्दैनौँ। यसरी नै साथ दिइसकेको छ, एकदम धेरै thank you.
धेरै धेरै धन्यवाद। अब तपाईँहरूको कामको अगाडि त हाम्रो केही पनि होइन, सानो एउटा चाहिँ जोडिन खोज्या हो।
त्यही त, तपाईँसँग
तपाईँहरूले धेरै राम्रो काम गरिरहनु भएको
यस्तो
जोडिसेर नै हामीले यो
छ,
राम्रो काम गर्नुभएको छ, देख्दा पनि गर्व लाग्यो।
गर्न। हजुर, thank you so much.
धेरै राम्रो काम छ। यस्तो काम चाहिँ अझै कन्टिन्यू गर्नु।
हजुर, यो यताबाट हजुर
हामीले अब कसरी गर्न सकिन्छ जोडिँदै जाउँला पछि पनि।
यही एउटै बर्थडे मात्र वर्षमा चारजना फ्यामिली हुन्छौँ, सबै नेपालीले एउटा बर्थडे चाहिँ नेपाली स्नेही काखमा मनाउँछौँ है। फ्यामिलीको हामी चारजना मध्ये एउटाको मात्र मनाउँछौँ है, वर्षमा एकचोटि साथ दिन्छौँ भने चाहिँ पनि हाम्रो लागि धेरै ठुलो कुरा त्यो छ।
त्यही त हो नि, त्यो त हामी त अब कन्टिन्यू गरि नै हाल्छौँ नि।
हजुर हजुर, thank you so much.
हजुरको फ्यामिली सपोर्ट त छ हजुरलाई?
एकदमै छ हजुर, एकदमै फ्यामिली सपोर्ट छ। अनि फेरि यहाँ सेवा गर्नुहरू सबै हाम्रो सचिव सर हुनुहुन्छ होइन, त्यो आफै कमाएर पनि स्कुलमा नानीहरूलाई पढाइराख्नु भएको छ होइन। अनि म दुईवटा राखेको छु, म वर्षमा दुईवटा नाटक गर्छु, कटाएको सबै पैसाहरू यहाँ कन्ट्रिब्युट गर्नुहुन्छ। अनि त्यति पनि नपुगेर चाहिँ अब होइन मलाई चाहिँ मम्मीले तँलाई 6 आना जग्गा दिन्छु भनेर भन्छ थियो, त्यही मौकामा चाहिँ मलाई दिइहाल्यो।
यो चाहिँ हाम्रो
बुझ्न पाइयो, देख्न पाइयो।
सुषमा अगाडि बस्नु त, सुषमा यहाँ बस्नु अगाडि।
ह्याप्पी माघे सङ्क्रान्ति।
ह्याप्पी माघे सङ्क्रान्ति।
आदि चाहिँ हाम्रो त्यहाँ हुनुहुन्छ, अलिकति बुझ्न नसक्ने, खाना खुवाइदिने कसले चाहिँ यता हुनुहुन्छ।
हामी छौँ नेपाल स्नेहि काखमा, जहाँ माघे सङ्क्रान्तिको स्पेसल खानेकुराहरू खानालाई उहाँहरू एकदम तयार देखिनु भएको छ र यहाँ खानेकुरा पनि लगभग रेडी भइसकेको छ।
बच्चा नै जस्तै हो। बच्चाले चाहिँ बुझ्छ होइन, यो नगर न भने नो र यस भन्न सक्ने भए बच्चाहरू चाहिँ, उहाँहरू चाहिँ अलि नसक्ने, यताको त अझै नसक्ने, यताको चाहिँ 75 आफ्नो काम आफै गर्नुहुन्छ, सघाउन सक्नुहुन्छ, राम्रो बोल्न सक्नुहुन्छ है।
यस्तो गरेर कपडा सपडा धुने आफ्नो चाहिँ उ त गर्नुभएको थियो।
यति
अनि त्यो ट्विन्स बच्चाको मम्मी पनि हो।
यो चाहिँ यहाँ सोध्न नमिल्ने स्टोरी, यो चाहिँ उतै।
अलिक प्राइभेटमा गरौँ त।
हजुर, यो बाँड्दै गर्छु हुन्छ नि, अनि केक बाँड्छेला यता। तिल आजलाई है, दिउँसोलाई पनि छ यो खाजा, टन्न छ है।
कान्छाले समाउँछ
भयो गीता चाहिँ यता आइदिनु, म त यता।
पवित्रा के के छ? जहिले पनि पवित्रालाई सोध्न पुग्छु है म त,
घिउ छ, घिउ छ, तरुल छ, आलु छ, अनि पुस्तकारीहरू के अरे छ, अनि खिचडी छ।
अलिक जोडले। खिचडी छ है, खिचडी र घिउ नै है।
हजुर,
ल तरुल थुप्रै, अचार पनि रहेछ नि त
अचार पनि छ।
है। दे बहिनी, आजको दिन कसरी लिनुहुन्छ
बहिनीको बर्थडे हो नि त, ह्याप्पी
राम्रै लिन्छु। आज राम्रो मिठो मिठो खाना छ, तरुल छ, चाको छ, घिउ छ, खिचडी छ।
ह्याप्पी बर्थडे सानो भन्यो हो, ह्याप्पी बर्थडे।
है?
आज मिठो छ, राम्रो छ। आजको माघे सङ्क्रान्तिको दिन राम्रो दिन हो, चाडपर्व हो। राम्ररी लिन्छु म माघे सङ्क्रान्तिलाई।
हाम्रो नेपाल स्नेहि काखलाई माया गर्ने हाम्रो होइन शुभचिन्तकहरूलाई भन्नु न कि आज शुभकामना दिनुहुन्छ, के गर्नुहुन्छ?
शुभकामना दिने नेपाल स्नेहि काखलाई राम्रो होस् भनेर शुभकामना दिनुपर्छ। माघे सङ्क्रान्तिले राम्रो गरोस्, प्रगति उन्नति होस्, सुख शान्ति होस् हाम्रो स्नेही काखलाई भन्छु।
हजुर
उताकोले अझै बच्चा कतिले मन पराउँदैन, आफूले बच्चा जन्माएपछि बच्चा मन नपराउनु।
है मेरी के छ हजुर?
जाऊ न
के पनि
कप पनि छैन। आज के के खानेकुरा छ भनिदिनु त मलाई। के चिन्यो तपाईँले? कुन कुन चिन्यो? यो के?
यो भात,
त्यो भात, अर्को तरुल, घिउ अनि तिलको लड्डु है।
तरुल, घिउ, लड्डु।
मेरीले पनि चिन्नुभयो।
चिन्नुभयो।
ओहो, एक वर्षको भइसिन्छ, उहाँलाई धेरै आशिष लागोस्। उहाँको बुवा मम्मी सफल भइसक्यो भने होइन, उहाँको घरमा सुख शान्ति भयो भने फेरि हाँस्ने रोगको बिचरा है। हामीलाई अर्कोचोटि पनि यस्तै रमाइला दिनहरू आउँछ है। उहाँहरू जस्तो मनकारी मान्छेलाई राम्रो हुनु भनेको हामीलाई राम्रो हुनु हो कि होइन। उहाँहरूको सुख देख्न पाउनु, उहाँहरू सफल हुनु भनेको फेरि हाम्रो लागि पनि आशिष आउनु हो। हस्, अनि त्यही भएर सानवी नानुको लागि एकदम मिठो प्रार्थना गर्ने। अनि हजुरहरूलाई एकदम ह्याप्पी माघे सङ्क्रान्ति। अस्ति नै बेलुका बेलुका कुरेर खाथ्यौँ है हामीले है, दिनभरि चाहिँ सरखण्डा खान नपाएर बेलुका खाथ्यौँ हो कि होइन। आज चाहिँ बिहानै भएको छ, त्यसको श्रेय चाहिँ सरलाई जान्छ, एकदम धेरै thank you. र स्पेसल नानुलाई एकदम धेरै आशिष लागोस् है। सानवी नानुको लागि प्रार्थना गर्ने, ह्याप्पी बर्थडे प्रार्थना। हस् ल। ओ हरि र दाता, हरि र भोक्ता, हरि र अन्नम प्रजापति, हरि र विप्र, शरीर स्तु भोक्ते भोजायते हरि, अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देवो महेश्वर। ए भगवान, आज सानो नानु सानवीको पहिलो शुभ जन्मदिन हुँदा उहाँलाई धेरै आशिष दिनुहोस्। उहाँ हुर्किने वातावरणहरू सधैँ स्वस्थ होस्, स्वच्छ होस्। उहाँले बालिकाले पाउने बालमैत्रीय वातावरण पार असल कुराहरू सिक्ने मौकाहरू दिनुहोस्। नानुको बुवा मम्मी, हजुरबा हजुरआमालाई सधैँ आशिष दिनुहोस्। उहाँहरूको पाइला सधैँ सकारात्मकतिर र सफलतातिर हिँडिरहोस्। उहाँहरूको घरमा सधैँ सुख, शान्ति र खुसीले बास गरोस्। नानीको पाइला जहाँ गए पनि सकारात्मक ऊर्जाहरू फैलिरहोस्। नानुलाई धेरै आशिष दिनुहोस्। धन्यवाद। शान्ति शान्ति शान्ति। ल गम गम।